वैचारिक सङ्गठनका मित्रहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सङ्घ संस्थाका प्रमुखज्यूहरू, पत्रकार लगायत उपस्थित सम्पूर्ण मधेसी तथा गैर मधेसी दाजुभाइ तथा दिदीबहिनीहरूमा म नेपाली जनसम्पर्क समिति कतारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। यो कार्यक्रमको दौरानमा पूर्ववक्ता वैचारिक सङ्गठनहरूबाट आउनुभएका पूर्ववक्ता साथीहरूले धेरै कुराहरू उठान गरेर गइसक्नु भएको छ। केही जातीय संस्थाका साथीहरूले पनि धेरै कुराहरू यहाँ राखेर जानुभएको छ। पक्कै पनि देशको अहिलेको परिस्थिति, यो जुन परिवर्तनलाई संस्थागत गर्ने बाटोमा हामी छौँ, यो सेरोफेरोमा यस्ता खालका कुराहरू उठ्नुलाई हामी स्वाभाविक रूपमा लिनुपर्दछ। नेपालको इतिहासमा राणा शासन र राजतन्त्रलाई ढाल्दै अहिले हामी जनताकै प्रतिनिधित्व हुने गरेर देश सङ्घीय गणतान्त्रिक एउटा गणतान्त्रिक नेपालमा परिणत भइसकेको अवस्था छ र यो परिवर्तनका क्रममा सबै पार्टीहरूले जस्तो किसिमको भूमिका खेले त्यसलाई हामीहरूले अहिले गाली गलौज गरेर या उनीहरूले गरेका कामलाई कुनै काम नै गरेका होइनन् भनेर यहाँ टिका टिप्पणी गरेर कोही फाइदा छैन। किनभने नेपालको परिवर्तन यिनै राजनीतिक दलहरूले गरेका हुन्। राणा शासन फाल्नेदेखि लिएर राजतन्त्र फाल्ने बेलासम्म पनि यिनै पार्टीहरूले महत्त्वपूर्ण भूमिका र आन्दोलनको कमान्ड सम्हालेर देशमा परिवर्तन ल्याएका पार्टीहरूलाई अहिले यिनीहरूले केही पनि गरेनन् भनिरहँदा पक्कै पनि त्यो सान्दर्भिक हुँदैन। हो, काम गर्दै जाँदा कतिपय कुराहरू रहन सक्छन्, त्रुटि हुन सक्छन्, कमजोरी हुन सक्छन्, त्यसलाई सच्याउँदै लैजाने र समय परिस्थिति र देशको माग अनुसार परिवर्तन हुँदै जाने कुरामा सबै पार्टीहरू एकमत छन् भन्नेमा यहाँहरूले पनि भुल्नु हुँदैन। कुनै जमाना थियो नेपाली काङ्ग्रेस, जुन म पार्टीको प्रतिनिधित्व गरेर आज यहाँ समक्ष कुरा राखिरहेको छु, त्यही पार्टी हो जसले संवैधानिक राजतन्त्र सहितको प्रजातन्त्र देशमा स्थापित गरेर नेपालको राज्य सत्ता जनतामा निहित गरेको पार्टी हो। र समय बदलिँदै गयो, राजतन्त्र पनि नेपालमा अब आवश्यकता छैन भन्ने महसुस गरेर आफ्नो त्यो सिद्धान्तलाई परिवर्तन गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मोर्चा सम्हालेर त्यसको कमान्ड सम्हालेर आदरणीय गिरिजाप्रसाद कोइरालाज्यूको नेतृत्वमा देशमा गणतन्त्र आएको कुरा पनि यहाँहरूले बिर्सनु हुँदैन। र त्यही गणतन्त्रको धारमा टेकेर अहिले काङ्ग्रेसलाई गाली गर्नु या एमालेलाई गाली गर्नु या माओवादीलाई गाली गर्नु यो कतै पनि सान्दर्भिक हुँदैन। किनभने गणतन्त्र ल्याउनमा जति महत्त्वपूर्ण भूमिका नेपाली काङ्ग्रेसको रहेको छ, जसले नेतृत्व गरेको छ, अहिले स्थापित विभिन्न क्षेत्रीय सङ्गठनहरू, जातीय सङ्गठनहरू, पार्टीहरू, उनीहरूको भूमिका पक्कै पनि त्योभन्दा पछाडि नै भएको हो भन्ने मेरो महसुस छ। त्यसैले हो, सबैको पहिचान र सबैका अधिकारहरू सुनिश्चित हुनुपर्छ भन्नेमा कुनै पनि पार्टीले यो गलत हो भनेको जस्तो मलाई लाग्दैन। सायदै नेपाली काङ्ग्रेसले लिम्बुवानका मुद्दा हुन्, मधेसका मुद्दा हुन् या जनजाति आदिवासी दलितका मुद्दाहरू हुन्, कुनै मुद्दालाई पनि नेपाली काङ्ग्रेसले यो राष्ट्रिय मुद्दा होइन, यिनीहरूले अधिकार पाउनु पर्दैन भनेर कहिल्यै बोले जस्तो मलाई लाग्दैन। भने कसरी कार्यान्वयन गर्ने र कसरी संस्थागत गर्ने र उनीहरूको अधिकारलाई कसरी सुनिश्चित गर्ने भन्ने विषयमा चाहिँ केही फरक धारणाहरू हुन सक्छन्, तर त्यसको मतलब यो होइन कि अधिकार निहित अधिकारविहीन बनाउन यो पार्टी लागेको छ भनेर यहाँहरूले लगाए जस्तो आरोप पक्कै पनि नेपाली काङ्ग्रेसबाट भएको छैन। र यहाँहरूलाई स्मरण गराउन म चाहन्छु, मधेसको सवालमा नेपाली काङ्ग्रेस यस्तो पार्टी हो जसले नेपालको गणतान्त्रिक मुलुकको पहिलो राष्ट्रपति रामवरण यादवलाई जुन राष्ट्रपति बनाएको छ, त्यो पक्कै पनि मधेसको प्रतिनिधित्व गर्ने नै उहाँ हुनुहुन्छ। भने मधेसको हक हितका लागि मधेस छुट्टै राष्ट्र माग्ने सीके राउतहरू जस्ताका लागि पक्कै पनि नेपाली काङ्ग्रेसले सहयोग नगर्ला या मधेसलाई चाहिँ मधेसको जनताको नाममा आन्दोलन गरेर भारतलाई या मधेसलाई नै टुक्र्याउने किसिमका अभिव्यक्ति दिने या त्यस्ता खालका चलखेल गर्नेहरूलाई नेपाली काङ्ग्रेसले साथ नदिएको होला, आफ्नो ठाउँमा छ। अधिकार प्राप्तिको लागि पक्कै पनि अघि हाम्रो मैथिलीमा के अरे एकजनाले गीत गाएर जानुभयो, उहाँले नेपाल भनेर कति राम्रोसँग उहाँले मैथिलीमा नेपाल र हामी नेपाली भनेर उहाँले गीत गाउनुभयो। त्यसको मर्म के थियो? मधेसी हुँ आफ्नो ठाउँमा छ, तर नेपाल पहिलो पहिचान हो। उहाँले त्यो गीतको सन्देशबाट त्यही नै दिएर जानुभएको छ। र अघि नै राष्ट्रिय गान पनि हामीले गायौँ। हामी समग्र मधेस, हिमाल, पहाड, तराई सबै मिलेर हामी एउटै देशका नागरिक हौँ भनेर राष्ट्रिय गान गाउँदैछौँ भने पहाडलाई गाली गरेर तर हिमाललाई गाली गरेर हामी पक्कै पनि मधेसको आफ्नो हक अधिकार सुनिश्चित हुँदैन। मधेसको हक अधिकार खोज्दै गर्दा पहाडको हक अधिकार खोसिनु हुँदैन भन्नेमा हामी नेपाली काङ्ग्रेस त्यसमा प्रतिबद्ध छौँ। हिमाल, पहाड, तराई सबैको अधिकार सुनिश्चित हुनुपर्छ, सबैले सार्वभौम नेपाली भएर बाँच्न पाउने अधिकारको सुनिश्चित हुनुपर्छ र।